सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ जनकपुर धामको व्यापार प्रसङ्गबाट। जनकपुर धामका शम्भु प्रसाद गुप्ताले 55 वर्षदेखि चस्माको व्यापार गर्दै आएका छन्। कुनै बेला उनको पसलमा ग्राहकको भिड थामिन सक्नुहुन्थ्यो। दैनिक 40-50 हजार रुपियाँसम्मको व्यापार हुनु अनौठो थिएन। अहिले ग्राहक पाउनै मुस्किल भएको गुप्ताले बताए। जनकपुर धामको मुरली चोकमा 15 वर्षदेखि कपडा व्यापार गर्दै आएका मोहम्मद निरालाले पहिले 2-4 जनालाई रोजगारी दिएका थिए। केही वर्ष यता व्यापार खस्किँदो अवस्थाले पसल बन्द गर्न बाध्य भएको उनले सुनाए। व्यापार 75%ले घटेको भनाइ छ। पहिले सामान लिन पालो पर्खनु पर्थ्यो, तर अहिले ग्राहक नै आउँदैनन्। उनले भने पहिलोको तुलनामा अहिले व्यापार 25%मा झरेको छ। बजारमै मन्दी भएर वा अरूको व्यापार बढेर यस्तो भएको हो, बुझ्नै सकेको छैन। उनले भने जनकपुर धाम उद्योग वाणिज्य संघका अध्यक्ष जितेन्द्र महासेठका अनुसार जनकपुर बजार क्षेत्रमा व्यापार व्यवसाय निरन्तर ओह्रालो लागेपछि हालसम्म 100 भन्दा बढी व्यापारीले सटर बन्द गरिसकेका छन्। यो संख्या निरन्तर बढ्दो छ। बैंक तथा शाहको सभा ब्याज तिर्न नसकेर आधा दर्जन भन्दा बढी ठूला व्यापार व्यवसाय बन्द भएको उनले बताए। जनकपुर धामको अर्थतन्त्रको मुख्य आधार धार्मिक पर्यटन हो। समस्याबाटै सुधारको सुरुवात हुने भन्दै व्यापारी व्यवसायीले राज्यले यस क्षेत्रमा व्यावसायिक मनोबल बढाउनु पर्ने र आन्तरिक उत्पादन तथा उपभोक्ताको आम्दानी बढाउनु पर्नेमा जोड दिएका छन्। उत्पादनमूलक उद्योग छैनन्। घर जग्गामा लगानी गर्ने परिपाटी निरन्तर बढ्दो छ। यसले दीर्घकालमा अर्थतन्त्र धराशायी हुन्छ। संघका अध्यक्ष महासेठले भने अनुत्पादक क्षेत्रमा जाने कर्जा रोकेर उत्पादनमूलक र रोजगारी सृजनामुखी क्षेत्रमा बढाउनुपर्छ। यस्ता उद्योगलाई सहुलियतपूर्ण कर्जाको व्यवस्था हुनुपर्छ। सरकारले स्थानीय अर्थतन्त्र चलायमान हुने गरी नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्ने उनले सुझाएका छन्। धनुषामा प्रहरीमाथि आक्रमण गरेको आरोपमा 3 जनामाथि अभद्र व्यवहार विरुद्ध मुद्दा दर्ता भएको छ। धनुषाको शहीदनगर नगरपालिका 8 बिसरभोराका भुल्ला भने शैलेन्द्र रोहिता, पप्पू भने उदन कुमार रोहिता र अमरपति रोहितामाथि अभद्र व्यवहार सम्बन्धी मुद्दा दर्ता गरेको इलाका प्रहरी कार्यालय यदुकोहाका इन्सपेक्टर चन्द्रकिशोर शाहले जानकारी दिए। प्रहरीका अनुसार जग्गा विषयमा आफन्तसँगै विवाद भएपछि शैलेन्द्र रोहिताले सार्वजनिक सडक अवरुद्ध पारेका थिए। सडक खुलाउन इलाका प्रहरी कार्यालय यदुगोहाबाट प्रहरी टोली त्यहाँ पठाएका थियो। सो क्रममा भुल्ला सहित तिनै जनाले प्रहरीमाथि आक्रमण गरे। प्रहरी जवानलाई ड्युटीमा आए मारिदिने धम्की समेत दिए। इन्सपेक्टर शाहले भने घटनापछि उनीहरू फरार रहेको र खोजबिन गरिरहेको प्रहरीले जनाएको छ। महोत्तरीको मटिहानी 8मा रहेको फर्निचर उद्योगमा गैराती आगलगी भएको छ। मटिहानी बजारमा सञ्चालित दुःख मोचन ठाकुरको भरत फर्निचर उद्योगमा आगलगी भएको। आगलगीबाट 35 लाख रुपैयाँ भन्दा धेरैको धनमाल नष्ट भएको प्रारम्भिक अनुमान छ। गैराती 10 बजेतिर आगलगी भएको र आगलगीबाट फर्निचर उद्योगका कच्चा पदार्थमा क्षति भएको हो। मटिहानी नगरपालिकाको वरुण यन्त्र, स्थानीय बासिन्दा, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीका सहयोगमा आगो निभाएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। सुनसरीको बराक्षेत्र नगरपालिका 1 चतरामा आजदेखि महाकुम्भ मेला सुरु हुँदैछ। मेलाको उद्घाटनका लागि राष्ट्रपति रामचन्द्र पौडेल चतरा पुग्नु भएको छ। मेला आयोजक समितिका सह अध्यक्ष तथा बरा क्षेत्र नगरपालिकाका मेयर रमेश कार्कीका अनुसार मेला एक महिनासम्म चल्नेछ। आउँदो वैशाख 28 गतेसम्म चल्ने मेलामा 30 लाख भक्तजन सहभागी हुने अनुमान छ। मेला व्यवस्थापनका लागि मूल समितिको मातहात रहने गरी 26वटा समिति गठन भएका छन्। कुम्भ मेला क्षेत्रमा झण्डै 500 व्यापारिक स्टल रहनेछन्। कुम्भ मेलाका क्रममा 40 दिनसम्म जाँड रक्सी र माछा मासु बिक्री वितरण गर्न रोक लगाएको छ। मेला आयोजक समितिका सह अध्यक्ष कार्कीले साबिक बरा क्षेत्रका सन्देश प्रवाह गर्ने उद्देश्यले जाँड रक्सी र माछा मासु बिक्री गर्न रोक लगाएको जानकारी दिनुभयो।
राप्रपाको प्रदर्शनमा प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। काठमाडौँको भद्रकालीबाट प्रदर्शनकारी सिंहदरबारतर्फ अघि बढ्न खोज्दा झडप भएको हो। प्रदर्शनकारी निषेध क्षेत्रभित्र प्रवेश गर्न खोजेपछि प्रहरीले नियन्त्रण गर्न बल प्रयोग गरेको जनाएको छ। त्यसो क्रममा प्रहरीले प्रदर्शनकारीलाई तितरबितर पार्न आँसु ग्यास र पानीको फोहोरा प्रहार गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको प्रदर्शनबाट संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले उनलाई भद्रकाली क्षेत्रमा भएको प्रदर्शनका क्रममा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। शाहीले निषेधित क्षेत्र तोड्न र आन्दोलनकारीलाई पछि नहट्न अक्साएर मुठभेड निम्त्याउने प्रयास गरेको प्रहरीको भनाइ छ। राप्रपाको प्रदर्शनमा प्रहरीसँगको झडपमा परी राप्रपाका 14 जना घाइते भएका छन् भने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। 40 बुँदे माग राखेर प्रदर्शन गर्ने क्रममा प्रहरीसँग झडप हुँदा राप्रपाका 14 जना घाइते भएको र 2 जनालाई नियन्त्रणमा लिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एआइजी दीपक थापाले जानकारी दिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अब आफूहरूको आन्दोलन गृहमन्त्रीको राजीनामाको मागमा केन्द्रित हुने बताएका छन्। अध्यक्ष लिङ्गदेनले राप्रपाका वरिष्ठ नेता बुद्धिमान तामाङलाई प्रहरीले आक्रमण गरेर घाइते भएको बताउँदै अब आफूहरूले गृहमन्त्रीको राजीनामा माग्ने बताएका हुन्। उनले आफूहरूले शान्तिपूर्ण प्रदर्शन गर्न खोज्दा पनि प्रहरीले दमन गरेको बताएका छन्। ढिकुटी मण्डपबाट सुरु भएको राप्रपाको जुलुस भद्रकाली हुँदै सिंहदरबारतर्फ आउन लागेपछि प्रहरीले हस्तक्षेप गरेपछि झडप भएको थियो। निषेधित क्षेत्र तोडेको भन्दै प्रहरीले पानीको फोहोरा र आँसु ग्यास प्रहार गरेर प्रदर्शनकारीलाई तितरबितर पारेको थियो। प्रहरीले अहिले सिंहदरबार नजिक पुगिसकेको राप्रपाका प्रदर्शनकारीलाई भद्रकालीतर्फ फिर्ता गरेको थियो। प्रदर्शनका क्रममा निषेधाज्ञा तोड्न नदिने तथा शान्ति सुरक्षा कायम राख्नका लागि काठमाडौँ उपत्यकामा 4000 भन्दा बढी प्रहरी परिचालन गरिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको छ। प्रतिनिधि सभाको बैठक बुधबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। मंगलबार बसेको बैठकमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले संसद अवरोध गरेपछि सभामुख देवराज घिमिरेले 15 मिनटका लागि बैठक स्थगित गरेका थिए। त्यसपछि उनले दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका थिए। प्रमुख सचेतकसँग बिहान बसेको बैठक र संसद बैठक स्थगित गरेर बसेको दुवै बैठकमा सहमति नजुटेपछि बुधबारसम्मका लागि बैठक स्थगित गरिएको हो। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गरेर संसद अवरोध गर्दै आइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी महिना हुने लगानी सम्मेलन सफल बनाउन नेपालस्थित कूटनीतिक नियोग र विकास साझेदारहरूलाई आग्रह गरेको छ। सिंहदरबारमा आज आयोजित नेपालस्थित कूटनीतिक नियोग एवं विकास साझेदारीहरूको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपालले लगानी गन्तव्यको रूपमा स्थापित गर्न विकास साझेदारहरू र नेपालमा रहेका सबै देशका कूटनीतिक नियोगहरूको महत्त्वपूर्ण भूमिका रहने बताएका हुन्। लगानी सम्मेलनमा सक्रिय रूपमा संलग्न हुन र अधिकतम क्षमता बढाउन विकास साझेदारहरू, द्विपक्ष र बहुपक्ष विकास साझेदार संस्थाहरू र नेपालमा रहेका कूटनीतिक नियोगहरूबाट सहयोगको अपेक्षा गर्दछौँ। प्रधानमन्त्री प्रचण्डले भने संघीय सरकारका मन्त्रालयहरूसँग प्रादेशिक र स्थानीय सरकारका परियोजनाहरूलाई समान प्राथमिकतामा राखेको जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डले सरकार लगानी मैत्री वातावरण बनाउन, कानुन परिमार्जन प्रक्रियागत सुधार गर्न र परियोजना अवधिभर लगानीकर्ताहरूलाई अवरोध हुन नदिन वातावरण सुनिश्चित गर्न नेपाल सरकार प्रतिबद्ध रहेको स्पष्ट पारे। सम्मेलनले घरेलु निजी क्षेत्र र अन्तर्राष्ट्रिय प्रतिनिधिहरू बीचको अन्तर्क्रिया र सञ्जाललाई उत्पादन मूल्य श्रृङ्खलामा लगानी बढाउन, नेपाली उत्पादन एवं सेवाहरूलाई विश्व बजारमा जोड्ने मञ्च प्रदान गर्नेछ। प्रधानमन्त्री प्रचण्डले भने लगानी सम्मेलनको यस मञ्चले लगानीकर्ताहरू, विकास साझेदारहरू, वित्तीय संस्थाहरू लगायत सरकारवालाहरूलाई एकजुट हुन, अवसरहरू खोज्न, दीर्घकालीन साझेदारीलाई बढावा दिन सहज तुल्याउनेछ। उनले विद्यमान र सम्भावित लगानीकर्ताहरूलाई आवश्यक पर्ने कुनै पनि सहयोग उपलब्ध गराउन नेपाल सरकार तयार रहेको बताए। सरकारले विभिन्न क्षेत्रमा विदेशी तथा स्वदेशी निजी लगानी आकर्षित गर्न सम्मेलन आयोजन गरेको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले लगानी सम्मेलनको सफलता सम्भावित लगानीकर्ताहरूले देखाएको चासो, कानून र नीतिगत सुधारहरू मार्फत अनुकूल व्यापार वातावरणको सृजना गरेको बताए।
उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले मुलुकको अर्थतन्त्र रेमिट्यान्स, राजस्व र विदेशी सहयोगका आधारमा चलाउने सोच सरकारले राख्न नहुने बताएका छन्। मंगलबार काठमाडौँमा भएको नेपाल चेम्बर अफ कमर्सको 73औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले मुलुकको अर्थतन्त्र रेमिट्यान्स, भन्सार, राजस्व र विदेशी सहयोगको आधारमा चलाउने सोचले सरकार चल्यो भने मुलुकमा आर्थिक समृद्धि हुन नसक्ने बताए। परराष्ट्र मन्त्री श्रेष्ठले पुँजी वृद्धि, पुँजीगत खर्च कार्यान्वयन क्षमतामा वृद्धि र निर्यात प्रवर्धन सहित व्यापार घाटा कम गर्नुपर्ने अहिलेको आवश्यकता भएको दावी गरे। उनले त्यसको लागि निजी क्षेत्र र सरकार पक्ष बसेर खुला छलफल र बहस गर्नुपर्नेमा जोड दिए। उनले पुँजी वृद्धि, पुँजीगत खर्च कार्यान्वयन गर्ने क्षमता विकास र व्यापार घाटा काम गर्न आर्थिक क्रियाकलापलाई गति दिन आवश्यक रहेको बताए। एउटा रेमिट्यान्सको आधारमा अर्थतन्त्र चलाउने सोच भन्सार राजस्वको आधार मान्ने सोच र विदेशी सहयोगलाई केन्द्रबिन्दुमा राखेर देश चलाउँछु भन्ने सोच गलत हुन्छ। निर्यात प्रवर्धन सहित व्यापार घाटा कम गर्नुपर्ने आवश्यकता छ। व्यापार घाटा कम गर्ने ती विषयलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने आवश्यकता छ। कहिले विकास हुन सक्दैन, आर्थिक समृद्धि हासिल गर्न सक्दैन। हामीले गर्नुपर्ने पुँजी वृद्धि नै हो, पुँजीगत खर्च कार्यान्वयन वृद्धि नै हो, निर्यात प्रवर्धन सहित व्यापार घाटा कम गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि आर्थिक क्रियाकलापलाई असाधारण रूपले तीव्र बनाउनु, उत्पादन र रोजगारीमा वृद्धि गर्नु, आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धन गर्नुपर्नेमा आवश्यकता छ। उनले सरकारले परम्परागत रूपभन्दा पनि नयाँ सोचका साथ अर्थतन्त्रलाई गति दिनु सरकारको पहिलो प्राथमिकता रहेको बताए। आर्थिक समाचार। एसियाली पूर्वाधार लगानी बैंक AIIB को उच्च स्तरीय प्रतिनिधि मण्डलको यो साताको नेपाल भ्रमणमा प्रधानमन्त्री, अर्थमन्त्री र उच्च सरकारी अधिकारीहरूको एउटै स्वर थियो, नेपाललाई सस्तो ब्याजदरमा ऋण दिनु पर्यो। नेपाललाई अपुग वित्तीय स्रोत उपलब्ध गराउन सक्ने एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय बहुपक्षीय बैंक भए पनि तुलनात्मक रूपमा उच्च ब्याजदरका कारण नेपालले थप सहायता लिन हिचकिचाउनु परेको छ। नेपालको पूर्वाधारका क्षेत्रमा व्यापक स्रोतको अभाव भए पनि महँगो ब्याजमा ऋण लिन सक्ने स्थिति नेपालको नरहेको उनीहरूको भनाइ छ। चीनको पहलमा स्थापना भएको यो बैंकको ऋण विश्व बैंक, एसियाली विकास बैंक जस्ता अन्य बहुपक्षीय दाताको भन्दा यति महँगो छ कि जसले गर्दा राजनीतिक नेतादेखि प्रशासनिक क्षेत्रका उच्च अधिकारीसम्म ब्याजदरको विषयमा हराएका छन्। यसको दर दिनदिनै परिवर्तन हुन्छ। AIIB को ब्याजदर यति नै भन्ने छैन। यो SOFR अनुसार परिवर्तनशील छ। अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहयोग समन्वय महाशाखा प्रमुख सहसचिव श्रीकृष्ण नेपालले भने हालको दर उच्च रहेकाले लिएको ऋणको पनि उच्च ब्याज तिर्नु परेको छ। फेडरल रिजर्भ बैंक अफ न्युयोर्कका अनुसार SOFR को गत एक महिनामा 5.5% को हाराहारीमा ब्याजदर छ। हामीले अन्य बहुराष्ट्रिय बैंक मार्फत सहुलियत ब्याजदरमा ऋण पाइरहेको सन्दर्भमा AIIB को ब्याजदर हामीलाई महँगो भयो। नेपालले भने नेपालले लिएको ऋणलाई विश्व बैंक र एसियाली विकास बैंकको 0.75 देखि 1.5% सम्म मात्र ब्याजदर लगाएका छन्। हालसम्म नेपाल सरकारले AIIB बाट एउटा मात्र ऋण लिएको छ। सन् 2019 को डिसेम्बरमा बैंक सञ्चालक समितिले नेपालको लुम्बिनी र कर्णाली प्रदेशका 13 जिल्लामा बिजुली वितरण प्रणाली सुधार गर्न 11.23 करोड अमेरिकी डलर ऋण लिएको थियो। त्यसअघि परियोजना तयारीका लागि 10 लाख डलर अनुदान पनि AIIB ले उपलब्ध गराएको थियो। सन् 2022मा श्रीलङ्काको आर्थिक सङ्कट देखेपछि महँगो ब्याजदरमा विदेशी ऋण लिन सरकार थप सचेत बनेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2080-81 को दोस्रो त्रैमाससम्म नेपालको सार्वजनिक ऋण कुल राष्ट्रिय उत्पादनको तुलनामा 44.29% छ। आर्थिक वर्ष 2071-72मा यस्तो ऋण कुल राष्ट्रिय उत्पादनको तुलनामा 25.6% थियो। सार्वजनिक ऋण व्यवस्थापन ऐन 2079 ले कुल राष्ट्रिय उत्पादनको एक तिहाईभन्दा बढी वैदेशिक ऋण लिन मनाही गरेको छ। अन्तर्राष्ट्रिय समाचार। भारत।
उत्तराखण्डमा सवारी दुर्घटना हुँदा 7 नेपाली सहित 8 जनाको मृत्यु भएको छ। उत्तराखण्डको उत्तराखण्ड स्थित नैनीताल जिल्लामा अन्य 2 जना नेपाली घाइते भएका छन्। मृतक नेपालीहरू कञ्चनपुरको महेन्द्रनगर निवासी रहेको भारतीय सञ्चार माध्यमले जनाएको छ। उनीहरू घर फर्किँदै गर्दा सोमबार राति भएको दुर्घटनामा 7 जना नेपाली र 1 जना चालक सहित 8 जनाको मृत्यु भएको जनाएको छ। भारतको बेताल घाटको उच्चाकोट भन्ने गाउँमा जलजीवन परियोजनाका काम गर्ने कामदारहरू रहेको समाचारमा उल्लेख छ। काजाकिस्तानसँग जोडिएको रुसी सीमा नजिकै मुख्य नदीहरू युराल र टोबलमा पानीको सतह बढेपछि बाढीको चेतावनी जारी भएको छ। तीव्र रूपमा पग्लिँदै गरेको बरफ र मुसलधारे वर्षाका कारण बाढीका जोखिम बढेको हो। ओसर्क सहरमा बाँधको तटबन्ध फुटेपछि ओरेनबर्ग क्षेत्रमा आपतकाल घोषणा गरेको छ। रुसी क्षेत्रमा दशकौंपछि सबैभन्दा खराब बाढीको सामना गरेका स्थानीयवासीले विरोध प्रदर्शन गरेका छन्। उनीहरूले थप वित्तीय सहयोगको माग र सहरको सुरक्षाका लागि निर्माण गरेको बाँध भत्किएकोमा आक्रोश व्यक्त गरेको खबरमा उल्लेख छ। ओरेनबर्गको गभर्नरले घरको नोक्सानीको पूर्ण क्षतिपूर्ति दिन बताउनु भएको छ। अहिलेसम्म सबैभन्दा धेरै प्रभावित सहर ओस्कर्कमा 99 जनाको उपचार गरिएको र 9 जनालाई अस्पतालमा भर्ना गरेको स्वास्थ्य अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।